दर्शकवृन्द नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले विश्व नै त्राही त्राही भइरहेको छ कोरोना भाइरस यानि कोभिड-19 ले गर्दा। हामी आज काठमाडौँ उपत्यकामा लकडाउनको अवस्था कस्तो छ भन्ने क्रममा बौद्ध स्थित बौद्ध स्तूपा पुगेको थियौँ, जहाँ सुनसान थियो। त्यहाँ थियो त मात्र कुकुर र चराचुरुङ्गीहरू। स्तूपाको दुईटा आँखाले मात्र हामीलाई हेरिरहेको थियो कि के भइरहेको छ। हामी घुम्दै फिर्दै हेर्दै थियौँ, परेवाहरू खान नपाएर घुरिरहेका थिए, कुकुरहरू उठ्नै नसक्ने गरी लम्पसार सुतिरहेको थियो, बिरालोले खान नपाएर मरिरहेको थियो। स्तूपा वरिपरि घुम्दै थियौँ। एउटा खुट्टा नभएको व्यक्ति लौरोको सहारामा अगाडि बढ्दै थियो अनि दुई तिनजना पछाडि थिए। कसैले झोलामा केही बोकेको थियो, कसैले प्लास्टिकको झोलामा आलु, साग र दाल मिसिएको बोकेको थियो, कसैले एउटा बोरामा केही बोकेर आइरहेको थियो। हामीलाई देख्नु बित्तिकै हात जोडेर नमस्कार गरेर हाम्रो लागि पनि केही गर्नुहोस्, तपाईँहरू मिडिया हो, हामी इन्डियन हौँ, हामीले खानु पाएनौँ, यो सबै मागेर ल्याएको हो। कसैले आलु दियो, कसैले प्याज, कसैले खुर्सानी, कसैले दाल, कसैले चामल, यही मागेर लिएर आएको छौँ। हाम्रो 45 जनाको परिवार छ। हामी दिनभरि जुत्ता पलिस गरेर प्लास्टिकहरू टिपेर बेलुका खाने गर्थ्यौँ। हाम्रो परिवार एकचोटि हेरिदिनुहोस्। पहिले त हामीलाई अचम्म लाग्यो, यसले हामीसँग फ्लर्ट गरिरहेको छ। तैपनि ऊ बसेको ठाउँसम्म हेर्न जान मन लाग्यो। हामी उनीहरूको पछि पछि गयौँ। अलिकति टाढै रहेछ। कतै यसले हामीलाई उल्लु बनाएको त होइन। त्यो घर त्यो घर पल्लोपट्टि भन्दा भन्दा हामी केही मिनट हिँडेर त्यो ठाउँमा पुग्यौँ। त्यो घरभित्र छिर्ने जब ढोकामा हामी पुग्यौँ, त्यसपछि हामी अक्क न बक्क भयौँ। त्यहाँ करिब 45 घर परिवारको 250 को हाराहारीमा बालबच्चा, वृद्ध महिलाहरू रहेछन्। जब हामीलाई देख्ने बित्तिकै सबैले एकैचोटि हामीलाई घेर्दाखेरि हामी त अक्क न बक्क भयौँ, केही बोल्नै सकेनौँ। लाग्छ हामी अर्कै ग्रहबाट आएको प्राणी हौँ। तिनीहरूले एक्कासी घेर्नको पछाडि थियो त रोजीरोटी अनि तिनीहरूको पेट पाल्नु। भन्दै थियो, हामी दिनमा एक छाक खाइरहेका छौँ, आज त खानेकुरो पनि छैन। केही समय पहिले सरकारले केही चामल दिएको थियो, त्यो सकियो, अब के खाएर बाँच्ने होला। हामी त्यहाँ जाँदै गर्दा उनीहरूले केही खाना पाउँछ कि, केही लिएर आए कि भनेर एक्काइसी ती सबले हामीलाई झम्टियो। तर हामीसँग त्यहाँ दिनको लागि केही थिएन, मात्र एउटा आश्वासन। हामीले तिनीहरूलाई सम्झायौँ, बुझायौँ, तपाईँहरू यसरी सबैजना नआउनुहोस्। अनि बिस्तारै उनीहरू महिलाहरूलाई, बालबच्चाहरूलाई घरभित्र पठाए आफ्नो कोठामा। केही व्यक्तिहरूलाई राखेर सम्झाउन खोज्यौँ, तर भोको पेटले के सम्झाउँथ्यो र?
दाइ, म गरिब मान्छे मागेर खान्छु।
सबै हात जोड्दै
अनि भिडियो बनाउँदै हाम्रो गरिब मान्छे हो, भिडियो बनाउँदै हाम्रो गरिब मान्छे हो, जुत्ता पालिस गर्ने मान्छे यहाँ फुलबारीमा मागेर खाना खाइदियो।
मागेर खाइरहेछ।
काम धाम छैन, नेपाल पुरा वर्ल्ड बन्द छ सरजी। अनि के गर्ने, मागेर खान्छ हामीले सेवा गरेको।
त्यो भिड यो त्यहाँ मागेर ल्याएको जम्मा भएको ए
हो हजुर। अनि साउली भनेको थियो एउटा साउलीले, अनि तरकारी आलु टमाटर प्याज दियो हामीले मागेर खायो।
त्यसैले हामीले मागेर खायो।
पैसा छैन, जुत्ता पालिस गर्ने गरिब मान्छे हामीलाई पनि।
केही आश्वासनहरू दियौँ। जुत्ता पलिस गर्नुहुन्छ?
हजुर, यहाँ फुलबारीमा जुत्ता पालिस गर्ने हामीलाई जुत्ता पालिस गर्ने मान्छे यहाँ सीता हल छ न, यहाँ बस्छ साउजी हामीले।
तपाईँहरूका लागि हामी एक दुई दिनभित्रै केही गर्नेछौँ, ए तर तपाईँहरू यसरी नबस्नुहोस्,
अलिकति सहयोग गर्नु साउजी हामीले।
कति दिन भयो खान नपाउनु भएको?
अनि 4-5 दिन त घरमा खाना बनाएको छैन साउजी।
साबुन पानीले हात धुनुहोस्, अलिकति टाढा बस्नुहोस्।
हामी जुत्ता पालिस गर्ने हामीले 25 वर्ष यहाँ बसेको बस्ने, यहीँ बसेको
कोभिड-19को विश्व स्वास्थ्य
25 वर्ष भयो।
हजुर,
सङ्गठनले गरेका केही कुराहरू उहाँहरूलाई भन्यौँ,
अनि त्यो वडाको अध्यक्षहरूले केही भने छैन त?
वडाको एकचोटि गएको त मेरो बुढी मेरो बच्चा गएको एक दिन दिएको, दुई दिन दिएको छैन।
सिकायौँ र त्यो आश्वासन दिँदै
अलिकति 5 किलो छ,
अब एक हप्ता भइसक्यो खानेकुरा केही छैन।
त्यहाँबाट बाहिर निस्क्यौँ।
केही छैन।
सानो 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 बच्चा छ,
हेरौँ त्यहाँको अवस्था
कतिवटा छ?
मेरो 4 बेटी हो।
कस्तो थियो।
डोलापति 3 हो।
बाँकी भिडियो।
हजुर दाइ, रिङ्कु राम।
तपाईँको नाम के हो? रिङ्कु राम।
हजुर दाइ,
कति परिवार छ यहाँ, कस्तो अवस्था छ, यसको बारेमा बताइदिनु न।
यहाँ त अहिले हजुर 40-45 परिवार बसेर बस्छ कि यहाँबाट।
के काम गर्छ यी सबै परिवारहरू?
यहाँ त कोही त फोहोर उठाउने मान्छे हो, यहाँ यता कोही जुत्ता पालिस गर्ने मान्छे।
कोही जुत्ता पालिस गर्ने मान्छे
अनि तपाईँको धेरै धेरै धन्यवाद, तपाईँ यहाँ हाम्रो बस्तीमा आएको शोक सारा गरेको हजुर।
अब तपाईँहरू यहाँ एउटा फ्यामिलीमा कतिजना मान्छे, एउटा फ्यामिली कतिजना छ?
अनि एउटा एउटा फ्यामिलीमा कोही त 6 जना हो, कोही त 6 जना हो, अनि कोही 8वटा हो, यस्तो हो हजुर।
6 4 4 5 5 6 6 जना छ, यति छ। फ्यामिली छ सबै फ्यामिलीको।
ओके, अब तपाईँहरूलाई अहिले राज्यले चाहिँ राहत बाँडिरहेको छ, थाहा छ नि होइन?
हजुर
तपाईँको यो बौद्ध कति नम्बर वडा पर्छ यहाँ?
6 नम्बर।
6 नम्बर, बौद्धको 6 नम्बर वडा पर्छ होइन? तपाईँले अहिलेसम्म के के पाउनु भएको छ?
अहिले त म तपाईँलाई भनेको हजुर, म अस्ति 10 दिन 12 दिन पहिले अलिअलि
पहिला
10-15 दिन भइसक्यो,
चावल अनि दाल यस्तो यस्तो पाएको हामीलाई है।
त्योभन्दा पछाडि त्यस्तो कोही आएको छैन?
केही आएको छैन, केही आएको छैन।
छैन हजुर, छैन
अरू सङ्घ संस्थाहरू त्यही कोही मान्छेहरू
चल्ने हो।
छैन।
आएको छ यहाँ?
पहिले एउटा संस्था हाम्रो यहाँको इन्डियन के भन्छ उसको, मारवाडी संस्थाको है, 2-3 हप्ता हजुर, 2-3 हप्ता पहिले आएको, 2-3 हप्ता पहिले हामीले पनि अलिअलि चावल अनि एक वक्त खाना दिएर गएको हामीले हजुर दाइ।
अब तपाईँहरूलाई यहाँ के चाहिन्छ अहिले तत्काल, के चाहिनेछ, आवश्यकता के छ?
अहिले त हाम्रो
आटा तेल चाहिन्छ दाइ, यो धेरै धेरै धेरै
अहिले त आटा,
आटा,
मेन चिज त त्यही हो, आटा दाल तेल सेल चिनी साबुन तेल, यस्तै समस्या छ, अरू केही छैन, त्यही हो।
चावल, चिनी पत्ती हाम्रो त मेन त यही हो। हामीलाई पैसा पुैसा चाहिएको न हामीलाई पैसा पुैसा चाहिँदैन, हाम्रो त बच्चाहरू हो, हामीलाई त बस 2-3 वक्त हाम्रो मात्राको खाना चाहिएको छ हजुर।
दाल, आटा, तेल यो चाहिन्छ।
ओके, तपाईँहरूको अब हामीले यहाँ सबै कुराहरू हेऱ्यौँ, सबै कुरा देख्यौँ होइन।
जी हजुर हजुर
हामीलाई उहाँहरू बाटोमा देख्दा त्यति विश्वास लागेको थिएन, यहाँ यस्तो छ भने हामीलाई पनि थाहा थिएन होइन।
त्यही त मैले तपाईँ लिएर यहाँ
तर हामी पनि नयाँ मान्छे हो, तर हामी रिपोर्टिङको क्रममा हामी बौद्ध आएको बेलामा उहाँहरूले हामीलाई
बोर्डरमा आएर
हजुरले जस्तो भन्छ हामी यस्तो।
देख्नुभयो, हामी आएको छौँ। र तपाईँहरूलाई हामीले हाम्रो तर्फबाट हामीले सक्दो सहयोग गर्छौँ। हामी एक दुई दिनमा अरू सङ्घ संस्थासँग हामी कोअर्डिनेट गर्छौँ
धन्यवाद हजुर।
धन्यवाद।
र यो ठाउँमा यस्तो छ भनेर हामी तपाईँलाई प्रचार प्रसार गर्छौँ।
त्यही त दिखाने लागि तपाईँले
र त्यतिखेर हामी आफै रिपोर्टिङ क्रममा लिएर आउँछौँ, उहाँहरूलाई लिएर आएर यो ठाउँ देखाएर तपाईँहरूलाई केही हदसम्म हामी सहयोग गर्छौँ। हाम्रो हाम्रो हाम्रो
हजुर धन्यवाद,
धन्यवाद, धेरै धेरै धन्यवाद सर।
धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद तपाईँको,
कमसेकम
यो कसले बनाइदिएको हो यो छाप्रोहरू?
तपाईँ धेरै योगदान हो हाम्रो लागि, धेरै धेरै धन्यवाद दाइ।
यो तपाईँहरूले भाडा तिर्नुपर्छ कि पर्दैन?
यहाँ त तपाईँले यहाँ भाडा तिरेर बस्नुहुन्छ।
हजुर दाइ,
भाडा तिर्नु पर्छ।
पर्छ हजुर, भाडा
कति कति तिर्नुपर्छ?
भाडातिर यहाँको छुट्टो
4000, कोही 5000, कोही 6000, छुट्टै छुट्टै भाडा, कोही ठुलो छ कोही सानो छ, त्यस्तो।
तपाईँहरू यहाँ सबै इन्डियाबाट आउनुभएको दाजुभाइहरू, सबै इन्डियन हो?
हजुर सबै इन्डिया, सबै इन्डिया।
सबै इन्डियाको हो। तपाईँहरूलाई थाहा छ अहिले सरकारले किन यस्तो लकडाउन गरेर केही थाहा छ?
हजुर थाहा छ, त्यो कोरोना भाइरस आइरहेछ,
कोरोनाको बारेमा, कोरोना भाइरसबाट गरेको।
कोरोनाको वजह से पुरा
अनि हाम्रो आफ्नो
कोरोना भाइरस।
होल वर्ल्डमा छ कि यस्तो एक ठाउँमा त छैन, सबै दुनियाँमै छ,
सेफ्टी हो, आफ्नो सेफ्टी हो, हाम्रो नेपालको सेफ्टी हो, हामीलाई पनि खुसी छ।
हामी त्यो बाहिर लक लगाएर बस्छ, भित्रको मान्छे बाहिरै जाँदैन, बाहिरको मान्छे भित्र
कोही जान्दैन हो।
भित्र आउनु दिँदैन।
आउँदैन।
अब तपाईँहरूलाई के भने सरकारले डिस्टेन्स मेन्टेन गरेर बस भनेको छ।
हजुर हजुर
तपाईँहरू यहाँ लगभग अराउन्ड 300 जना मान्छे हुनुहुन्छ। एकजना मान्छे रोग लाग्यो भने तपाईँहरू सबैजना रोग लाग्छ।
हजुर हजुर, सबैजना रोग लाग्छ।
त्यस कारण तपाईँहरू अलिकति सुरक्षित हुनु पर्यो
हजुर
त्यही
होइन।
हजुर
बाहिर तपाईँहरू जो पायो त्यो जस्तो तपाईँहरू माग्न जानुहुन्छ नि,
त्यही यहाँको मान्छे हामी बाहिर
हजुर, जान
माग्न जाँदा सामान
जानु दिँदैन,
दिँदैन।
लिँदाखेरि त्यो कारण सुरक्षित हुन पर्यो।
यो मेन दाई हो, यो मेन दाई हो गेटको, यो न त बाहिरबाट त छिर्दैन, न हो भित्रबाट जान्दैन।
बाहिर अरू मान्छेले भित्र हामी आउनु दिँदैन।
सब दुई टाइम खोल्छ के, बिहान अनि बेलुका मात्र। खानेपिनेको सामान लिने हो, यता खोल्छ अनि बाँकी खोल्दै खोल्दैन।
मात्र तरकारी किन्ने लागि मात्रै हो।
ठिकै छ। अब यस्तो तपाईँहरूको हामीले समस्या देखौँ।
अलवेज कल बेसन।
अब यसरी सबै सधैँ यसरी घुमघुम भएर बस्नु पनि हुन्न। जहाँ जहाँ बस्न मिल्ने छ त्यहाँ ठाउँ बस्ने, सुरक्षित हुने, टोइलेटहरू सफा राख्ने होइन।
हजुर
आफूले आफूले पानीहरू तातो पानी खाने, आगो नै घुम्रो बोकेर किन नहोस् होइन, तातो पानी खानुभयो, थोरै खानुभयो भने किनभने यो ढलमा त पानीहरू फोहोर छ।
हजुर, ठिक छ,
त्यस कारणले गर्दा तपाईँहरूलाई हामी सकेसम्म छिटोभन्दा छिटो हामी राहत ल्याउने प्रयास
सबैको लागि
शुक्रिया।
गर्छौँ।
किनभने सरकारलाई गाली गरेर के पनि हुन्छ, राज्य नै आफै बन्द छ भने हामीले देखेर सबैको लागि हो, राज्य नै आफै बन्द छ।
सबैको लागि हो यो त, सबैको लागि
त्यस कारण हामीले हाम्रो तर्फबाट हामी पहल गर्छौँ।
यो जिन्दगी बचे त्यही धेरै भइहाल्छ नि।
त्यस कारण हामी हाम्रो तर्फबाट के कसरी हुन्छ, तपाईँको यहाँ 40 घर परिवारलाई हामी कमसेकम पहिला सुरुमा हामी भोलि पर्सि 10 किलो 20 किलो कति
सही कुरो हो।
जति पनि हुन्छ दाइ, अलिकति गरेपछि पनि हामी धेरै धन्यवाद, अलिअलि गरेपछि पनि धेरै हुन्छ।
जति सहयोग गर्न हजुर धेरै धन्यवाद। जति तपाईँ सहयोग
त्यो भएर म तपाईँसँग एक ठाउँमा कुरा राख्छु,
हजुर,
झगडा गर्नु भएन यहाँ।
हुँदैन दाइ, अहिले त एकदम सबैलाई मिलेर बस्छ के सोको सारा गर्दैछ, हाम्रो झगडा जस्तो होइन अहिले।
के हो भने तपाईँहरू जस्तो बाहिर इन्डियाबाट आउनुहुन्छ, जे कमाउनुहुन्छ, कसले कमाउनुहुन्छ, त्यो मात्र रक्सी खानु, यो गलत काम अलिक नगर्नु।
बेला बेलामा बेला बेला पैसा छैन
मैले देखेको छु
यस्तो पनि मान्छेहरू छ।
सबैजना अहिले यहाँ
ठिक छ,
घर घरमा
24-25 दिन त भइसक्यो, यो ढोका खुल्दै खुल्दैन।
एकदमै
त्यसको त दाइ हामीलाई यहाँ धेरै वर्ष भएको।
दाइ फोन गर्नु अनि पछि तपाईँलाई के भन्ने हो, म टोटल लिस्ट
जस्तो लिस्ट चाहिन्छ, जस्तो तपाईँले मिलाउने
तपाईँले एउटा लिस्ट के तयार
अहिलेको समाचार मौजुद छ।